हेलो हाई दर्शक नमस्ते। लासो फ्याफुल्ला जोजोलापा सेवा सेवार्ने जोरले मेजोर सेउपाखा टासिडेले। आज विशेष गरेर लिम्बू भाषा संस्कार संस्कृति अन्तर्गत नेपाली कथानक चलचित्र सुगुप बहराइनमा प्रिमियर सो हुने भएको हुनाले आज दिनको ठिक 3 बजे ओएसिस मल जुफेयरमा सिनेको थिएटरमा आज सिनेको थिएटरमा चाहिँ आज प्रिमियर सो हुँदैछ। प्रिमियर सोमा पब्लिकहरूको रिभ्यू के कस्तो आउनेछ त्यो बारेमा म यसै भ्लग मार्फत देखाउने प्रयास गरिरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुगुप चलचित्रका निर्माता समाजसेवी रबिन कुमार नाल्बो हुनुहुन्छ। उहाँ चाहिँ भर्खरै मात्र हङकङबाट बहराइन आउनुभएको छ। उहाँलाई चाहिँ विशेष गरेर बहराइनमा welcome अनि स्वागतम गर्न चाहन्छौँ। रबिन सर, यस सुगुप चलचित्र निर्माण गर्नुको मेन उद्देश्य तपाईँको के रहेको छ, यसो हाम्रो दर्शक श्रोताहरूलाई जानकारी दिनुहुन्छ कि छोटोमा?
सर्वप्रथम त हाम्रो सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको दिनरात प्रचार प्रसारमा लाग्नु भएको छ। मैले सामाजिक सञ्जालमा देखिरहेको छु, एकदमै तपाईँको साथ सहयोग देखिरहेको छु। तपाईँलाई धेरै धन्यवाद फेरि पनि। अनि यो सुगुप चलचित्र बनाउनुको कारण चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो पहिचानहरू बचाउने भन्ने हिसाबले नै बनाएको। अनि यो चाहिँ अब सबै हाम्रो जनसमुदायमा देखाउने भन्ने एउटा उद्देश्य पनि छ। त्यही भएर म त्यही सिलसिलामा आज यहाँ तपाईँ समक्ष बहराइन आएको छु। यहाँ सम्पूर्ण बहराइनवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। आउँदै हुनुहुन्छ, आउनु होला। कतै अब आउँदै समय मिलेको छैन भने अब नेक्स्ट टाइममा हिँड्न सक्नुहुन्छ।
जति पनि बहराइनमा बस्नुहुने र यो सुगुप चलचित्रलाई माया गरेर आउनुहुने दर्शक श्रोताहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
बहराइनमा बस्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दा उहाँहरूको अति अमूल्य समय छुट्याएर यहाँ सुगुप चलचित्र आउँदै हुनुहुन्छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सुगुप चलचित्र निर्माण टिमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। उहाँको साथ सहयोगप्रति म सधैँ सल्युट गर्न चाहन्छु।
ल त यहाँ आउने क्रम जारी छ। अब केही मिनट पछाडि चाहिँ अब यहाँनिर सो हुन गइरहेको छ।
कता हिँडेको हौ?
सुब्दारकोमा हो।
त्यो सुब्दारले मान्छेको बिचमा जे जे भन्छन्। मेरो मङ्गेना ढल्यो कि एकछिन सेवा गरिदेऊ न।
म सक्दिनँ हौ अहिले। तिमीहरू कुकुर र बिरालो जस्तो बाजी हिँड्ने अनि जति बेला पनि, अनि म अहिले भ्याउँदिनँ, भोलि पर्सि गरौँला। लु म त।
सेवारो है सेवारो फिल्म भर्खर सकेर आयो। फिल्म चाहिँ यो कथावस्तु अहिलेको जुन जेनेरेसनले चाहिँ हेर्नुपर्ने खालको कथावस्तु रहेछ होइन, किनभने हाम्रो गाउँघरको गरिब धनी अनि गाउँको संस्कार संस्कृति त्यहाँको चाहिँ चलनले गर्दाखेरि अनि परदेशीमा परेको बाध्यताहरू कथावस्तु फिल्मको कथावस्तु देख्दा अनि छायाङ्कन सबै कुराको चाहिँ एकदमै टिनेजलाई हेर्नै पर्ने देख्नै पर्ने खालको बनाइएको रहेछ। एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। यो खालको सुगुप अब बहराइनमा आजमा छ।
कस्तो लाग्यो दामी? ल ठिक छ, thank you so much. कस्तो लाग्यो हजुर? दामी दामी, thank you thank you. दामी, राम्रो लाग्यो फिल्म? ठिक छ, ल धन्यवाद धन्यवाद धन्यवाद। राम्रो लाग्यो दिदी? हस्, आयो। यस, राम्रो छैन सर? ल thank you so much. ल लुगा राम्रो छ होइन? राम्रो छ नि।
अन्तिममा छोराको अनुहार चाहिँ बाउको जस्तो भइदिएन क्या।
ल ठिक छ, ल ठिक छ, ल ल ल ल ल ल ल ठिक छ। ल कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? ल ठिक छ।
कल्चरका कुराहरू सामाजिक गाउँघरमा आपसमा परस्पर झगडा परेको बेलामा सबै एक ठाउँ हुनुपर्छ, सबै मिलेर समस्याहरूलाई समाधान गर्नुपर्छ। र विशेष गरी हामी परदेशी पछि गाउँघरमा हाम्रो परिवारमा बित्ने कुराहरू, हाम्रो परिवारले भोग्ने कुराहरू, त्यो कुराहरू देखेर समग्रमा एकदमै राम्रो छ। म चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो, म लास्टमा बसेको छु, मेरो
दामी दामी,
एकदम राम्रो लाग्यो, दिल छोयो। म गाउँमा पुगेको महसुस भयो।
thank you thank you.
सबैले हेर्नुपर्छ भन्ने लाग्छ।
ल
यदि ऱ्याङ्किङ दिनु पऱ्यो भने 10मा कति दिनुहुन्छ तपाईँ? Thank you. दाइलाई कस्तो लाग्यो?
ठिक छ। शिक्षा आफ्नो संस्कार गर्नुपर्ने कर्म चाहिँ गर्नुपर्ने पछि चाहिँ नि हामीले त्यो पछि चल्ने बाटो
कस्तो लाग्यो?
फिल्म असाध्यै राम्रो, गाउँघरको संस्कारसँग समेटिएको। अनि यो चाहिँ नि जो सुगुप भयो, सुगुप हुँदाखेरि श्रीमान साथमा हुनुपर्छ भन्ने कुरा चाहिँ चलचित्रले दर्शाएको छ र यो यथार्थ पनि हो।
दाइलाई मैले एकछिन रोकेँ,
ल ल ल
दाइ कस्तो लाग्यो समग्रमा फिल्मलाई होल?
एकदम राम्रो छ। नेपाली धेरै लामो समय पछाडि नेपाली मौलिक कला संस्कृतिमा आधारित, त्यो पनि लिम्बू परम्परामा आधारित एउटा चेतनामूलक मुभी हो।
ऱ्याङ्किङ दिनु पऱ्यो भने 10मा कति दिनुहुन्छ तपाईँ?
10मा चाहिँ 8।
Thank you. कस्तो लाग्यो?
हस्,
आज हाम्रो स्वयं बहराइनका राजदूत आदरणीय व्यक्तित्व, बहराइनी सबै नेपालीहरूको अभिभावक तीर्थराज वाग्ले हाम्रो समक्ष आज हलमा नै आएर मुभी हेरिदिनु भएको छ। उहाँलाई चाहिँ कस्तो लाग्यो? छोटो उहाँसँग रिभ्यू लिन चाहन्छु। स्वागत छ यहाँलाई।
विषयसँगै मन पऱ्यो हेरेँ, अत्यन्तै मार्मिक छ। नेपालको हाम्रो सांस्कृतिक झलक प्रस्तुत छ, विदेश बेरोजगारको पीडा पनि छ, पारिवारिक मिलन हुनुपर्ने एउटा सन्देश छ। अत्यन्तै राम्रो छ।
सबैभन्दा मनपर्ने पक्ष चाहिँ के थियो यहाँ फिल्म भरे
पारिवारिक एकताको सन्देश यसले दिएको छ। भविष्यको लागि सोच्नुपर्ने कुरा पनि छ।
10मा रेटिङ दिनु पऱ्यो भने यहाँले कति दिनुहुन्छ? 10मा 10 दिनुहुन्छ। हस्, thank you so much.
हस्, thank you, thank you sir.
म तपाईँको एकछिनमा जान्छु।
यहाँ चाहिँ हाम्रो निर्माता प्रवीण कुमार नालबो हुनुहुन्छ।
हस्, thank you, thank you.
हस्, thank you so much, thank you so much.
कस्तो लाग्यो बाबुलाई? कस्तो लाग्यो? खतरा हो। नमस्ते, कस्तो लाग्यो?
मलाई यो चलचित्रले गाउँका कुना काप्चामा भएका समस्याहरू समग्रमा भन्नुपर्दा तिनवटा पक्षको संयोजन देखेँ मैले, यथार्थता, सांस्कृतिकता र व्यावहारिकता।
यो फिल्ममा अलिकति मुना मदनलाई पनि दर्शाइएको जस्तो मैले पाएँ, यहाँलाई कस्तो लाग्यो?
मुना मदन मात्रै होइन, के अरे लैला मजनु अहिलेको वर्तमान परिवेशमा हाम्रा पनि कतिपय बाध्यताहरूलाई स्पष्ट रूपले
लैला मजनु पास गरिदिउँ यता पास, किनभने
शब्दलाई चाहिँ चित्रका माध्यमबाट प्रस्तुत गर्नुभएकोमा यहाँ यो टिमलाई चाहिँ धेरै धेरै
यसरी हुन त अहिले नेपाली चलचित्रहरू धेरै बन्दै आएको पनि छ।
भयो नि, पास गरिदिएँ नि। सन्तोष दाइ।
अलिकति हलबाट नपाएको अथवा अडियन्सले अलिकति कम मन पराएको पनि पाइन्छ होइन, यो विषयलाई चाहिँ यहाँले कसरी
यसमा चाहिँ एउटा पक्ष छ भने जन जनमा हामी जस्ता नेपालीहरूको मन र मुटुलाई चाहिँ यो पारिवारिकता, साङ्गीतिक, सांस्कृतिक पक्ष मूलतः हाम्रो धरातलको यथार्थता चाहिँ यसले चाहिँ समेटेको छ। यो चलचित्र।
ल सर, कस्तो लाग्यो?
अत्यन्तै राम्रो,
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ एकदम।
ल
यस नेपाली गाउँ परिवेशको फिल्म रहेछ।
हस्, thank you so much, thank you. Sir, हजुरलाई कस्तो लाग्यो यो मुभी स्पेसली?
समग्रमा एकदमै राम्रो छ।
हजुर
म गुरुङ समुदायबाट चाहिँ भएको हुनाले र लमजुङ मेरो भूगोलको हिसाबमा नै एउटा पहाडिया ठाउँमा अनि जुन लिम्बू समुदायमा त्यो सुगुप मैले चाहिँ आज नयाँ कुरा बुझ्ने मौका पनि पाएँ होइन।
हजुर हजुर हजुर
जस्तो परिवारले कसैलाई होइन विवाह गर्ने चाहिँ कुरा चलिरहेको थियो भने चेली उसले मन पराएको व्यक्तिसँग उहाँ चाहिँ सम्बन्ध, उहाँ चाहिँ भागी विवाह गर्नुभयो। तर सबै कुराहरू समग्रमा मैले बुझ्दा पारिवारिक मिलनको कुराहरू पनि थियो, किनकि उहाँको श्रीमान चाहिँ केही आर्थिक समस्याले उहाँ विदेश जानु परेको कुराहरू पनि समेटेको थियो।
हजुर हजुर हजुर
सँगसँगै यो आफ्नो मौलिक, म त यो समग्रमै भन्छु, हाम्रो मौलिक चाहिँ समेटेको देख्छु। यो फिल्मबाट चाहिँ पारिवारिक आर्थिक पक्षलाई पनि समेटेको छ होइन, किनकि आर्थिक अवस्था कमजोर भएर नै थुम्साको श्रीमान फेदापे चाहिँ पलायन हुनु परेको छ।
हजुर हजुर हजुर।
समग्रमा चाहिँ फिल्म मलाई राम्रो लाग्यो, खुसी लाग्यो। यो फिल्म हेर्ने मौका, यो अवसर जुराइदिनु भएकोमा विशेष गरी म अमृता नार्बो र अस्मिता नार्बो बहिनीलाई धन्यवाद भन्न चाहन्छु।
हस्
म प्रवासी नेपाली मञ्चबाट जति सक्दो मेरो साथीहरूलाई सबैलाई लिएर आज चाहिँ उहाँले मलाई जुन दाइ तपाईँको नाउँमा अथवा यति टिकट भन्नुभएको थियो, त्यो टिकट समग्रमा मैले सकाएको छु भन्न पनि चाहेँ।
हस्,
समग्रमा सम्पूर्णलाई धन्यवाद।
Thank you so much यहाँको साथ र सहयोगको लागि। हस्, धन्यवाद। काजी सर, तपाईँलाई कस्तो लाग्यो आजको यो सुगुप चलचित्र?
एकदमै राम्रो यो अर्ग्यानिक प्राविधिक मुभी, जुन वास्तवमा यो लिम्बू जातिको एउटा कल्चर झल्किन त छँदैछ र यसमा चाहिँ आम नेपालीहरूको एउटा कथा बोकेको र अहिले जति पनि परदेश गएको छ के कस्तो अवस्थाले चाहिँ विदेश हुन बाध्य, एउटा गरिबीको कारणले धनी र गरिब बिचको एउटा भिन्नता र मान्छेले कसरी दुःख कष्ट भोग्नु परेको छ भन्ने कुरा यो कथाले चाहिँ एकदमै प्रश्न पारेको छ र यो नेपालीको कथा पनि हो, त्यही भएर एकदम राम्रो।
छोटकरी। हजुर, हस्, thank you so much, thank you so much. नमस्कार।
सेवारो है।
समग्रमा सुगुप चलचित्र हजुरलाई कस्तो लाग्यो यसो छोटकरीमा?
एउटा धेरै राम्रो फिल्म बनेको छ। चाहिँ यो फिल्म चाहिँ लिम्बू कथामा आधारित चलचित्र, त्यसमा पनि अब लिम्बूसँग सम्बन्धित कल्चर संस्कृतिसँग चाहिँ आधारित भएको कारणले गर्दाखेरि एउटा एकदमै धेरै राम्रो र सबै नेपालीले हेर्नै पर्ने एउटा मुभी बनेको छ। किनभनेदेखि हामीहरूलाई चाहिँ पूर्वका दिनहरू विगतमा के थियो, इतिहासमा के थियो भन्ने कुराहरू चाहिँ यो फिल्मले प्रश्न पारेको छ। त्यो पक्ष नै धेरै राम्रो छ।
हस्, thank you so much.
हजुर सेवारो नमस्कार।
नमस्कार। समग्रमा हाम्रो सुगुप चलचित्र तपाईँलाई कस्तो लाग्यो?
समग्रमा सुगुप चलचित्र एकदमै राम्रो रहेछ। जुन हामीले सोचेभन्दा पनि राम्रो रहेछ। कलाकारहरूको अभिनय एकदमै उत्कृष्ट लाग्यो होइन। कथा वस्तुले भन्न खोजेको कुरा चाहिँ जे होस् लिम्बू समुदायमा त्यसरी चाहिँ गर्भावस्थामा अथवा चाहिँ गर्भ बसेर चाहिँ त्यो प्रसव हुने बेलामा चाहिँ मृत्यु भएकोलाई चाहिँ सुगुप भनिने रहेछ भन्ने कुरा चाहिँ फिल्मले प्रष्ट रूपमा भनेको छ। जे होस् राम्रो छ। अझै अब यसको भाग 2 पनि निकाल्न पाएदेखि चाहिँ अझै प्रष्ट हुन्थ्यो होइन। यो सुगुपको बारेमा चाहिँ अझै यसले प्रस्ट्याउनु पर्ने कुराहरू अझै पनि छन्। त्यस कारणले भाग 2 पनि भयो निकाल्न पाए होइन, बनाउन पाए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
ल हजुर, आज समग्रमा चाहिँ पब्लिकहरूको रिभ्यू कस्तो लाग्यो तपाईँलाई?
सेवारो। म ओभरअलमा यतिको बहराइनमा जम्मा हुनु भनेको एकदम गौरवको कुरो हो। यति धेरै तपाईँहरू यहाँ अडियन्सहरू आउनुभयो। सर्वप्रथम त हाम्रो सलमज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै प्रचार प्रसारको एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो र त्यसैको परिणाम देखियो आज होइन। कोसिस मल हल टन्नै भरेको देखियो अनि त्यसमा फिडब्याक पनि यति राम्रो, धेरै खुसी लाग्यो। तपाईँहरूको जुन साथ र सहयोग देखेर म हृदयबाट चाहिँ सम्पूर्ण अडियन्सलाई म धन्यवाद दिन चाहन्छु। एउटा सुगुप चलचित्रको एउटा युनिटबाट तपाईँलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यसरी नै तपाईँको साथ सहयोग फ्युचरमा पनि रहनेछ भन्ने म आशा गर्दछु। यस सुगुप चलचित्र अहिलेसम्म लगभग 83 आजसम्म 84चोटि प्रदर्शन भएको छ यसरी नै, र सबै ठाउँबाट फिडब्याक चाहिँ एकदम राम्रै आएको छ। अनि अति मलाई खुसी लागेको छ। यसरी यो सुगुप चलचित्र माया गरिदिनु भएको छ तपाईँहरूले फेरि यसरी नै देशभरिमा देखाइँदैछ र माया गर्नुहुन्छ भन्ने आशा पनि लागेको छ।
अन्त्यमा जाँदा जाँदै होइन, यहाँ सुगुप फिल्म हेर्नुहुने सम्पूर्ण दर्शक, बहराइनवासी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नि?
म उहाँहरूलाई मेरो हृदयबाट होइन त्यो आफ्नो अत्यन्तै व्यस्त बावजुद पनि मैले निर्माण गरेको सुगुप चलचित्रको लागि
यति बाटो उपस्थिति जनाएर आएर मेरो सुगुप चलचित्र हेरिदिनु भयो। त्यसमा त सम्पूर्ण हाम्रो बहराइनवासी अडियन्सलाई मेरो हृदयबाट हार्दिक धन्यवाद एवं म आभार प्रकट गर्दछु उहाँहरूप्रति र यसरी नै तपाईँको साथ र सहयोग भइरहोस् भन्ने म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुर।
हस् त, धन्यवाद। यो चाहिँ हाम्रो बहराइनमा चाहिँ सायद रेकर्ड ब्रेकै होला, यति धेरै चलचित्र हेर्न आउने दर्शकहरू भनेको सायद लगभग लगभग यो प्रथम चलचित्र नै हुनसक्छ। त्यसको लागि तपाईँ हङकङबाट यहाँ आइपुग्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much तपाईँहरूलाई पनि।
हस्, thank you sir.